यो प्रत्यक्ष निर्वाचन चाहिँ बाट अध्यक्षको चुनाव हुनुपर्छ भनेर मैले कार्यभार सम्हाल्नु सुरु गर्नुभन्दा पहिला नै मैले यो कुरा चाहिँ गरेको चाहिँ थिएँ र त्यही अनुसार नै वास्तवमा यो अघिल्लो हाम्रो वार्षिक साधारण सभाबाट मैले म्यान्डेट पनि चाहिँ लिएको चाहिँ थिएँ र त्यही म्यान्डेट चाहिँ अनुसार चाहिँ हिजो कार्यकारिणी समितिले चाहिँ सर्वसम्मत रूपमा चाहिँ यो अध्यक्षको निर्वाचन चाहिँ प्रत्यक्ष चाहिँ गर्ने र अहिले भइराखेको चाहिँ वरिष्ठ स्वतः अध्यक्ष हुने कुराहरूलाई परिवर्तन गर्ने डिसिजन चाहिँ गरेको चाहिँ छ। यसले चाहिँ सबै उद्योग वाणिज्य महासङ्घका चाहिँ सबै सदस्यहरूको चाहिँ जुन एउटा आकाङ्क्षा थियो प्रत्यक्ष निर्वाचित चाहिँ हुनुपर्छ भन्ने, यो विगतका वर्षहरूमा को चाहिँ अनुभवलाई चाहिँ हेरेर जुन भनेको चाहिँ थियो त्यो कुरा चाहिँ पुरा भएको छ। र हिजोको चाहिँ यो सर्वसम्मत निर्णय सबैजनाको चाहिँ निर्णयले चाहिँ सम्भवतः हामी प्रत्येक दफामा दफा दफामा चाहिँ भनेर छलफल गरेर एकमतले चाहिँ यो चाहिँ भन्नाले पारित गरेको चाहिँ अवस्था छ। यसमा केही कुराहरू यो प्रत्यक्ष निर्वाचनको सँगसँगै केही कुराहरू नयाँ व्यवस्था पनि हामीले चाहिँ गर्ने भनेर चाहिँ डिसिजन गरेको छौँ। त्यो चाहिँ जस्तो वरिष्ठ उपाध्यक्ष चाहिँ दुईजना चाहिँ बनाउने र त्यसै गरेर महिला उपाध्यक्षको चाहिँ व्यवस्था थिएन, महिला उपाध्यक्षको चाहिँ भन्नाले चाहिँ व्यवस्था चाहिँ गर्ने लगायत चाहिँ भन्नाले अरू चिजहरू पनि केही भन्नाले जुन पहिला भएको चाहिँ विधानमा चाहिँ उसमा बेसिक जुन चिजहरूमा चाहिँ भन्नाले जुन परिवर्तन गर्नुपर्ने चाहिँ थियो त्यो लगायत सबै चाहिँ उसमा चाहिँ वास्तवमा एकमतले यो विधानको जुन एउटा चाहिँ मस्यौदा जुन तयार भएको चाहिँ थियो त्यसलाई चाहिँ पारित गरेर अब चाहिँ साधारण सभामा, विशेष साधारण सभामा चाहिँ पठाउने निर्णय भएको छ। यो मलाई लाग्छ यो ऐतिहासिक चाहिँ निर्णय चाहिँ हो।